योग्य मान्छेलाई मन्त्रीमण्डलमा कसरी सामेल गर्ने त्यसमा ध्यान गएन। आफ्नो आदेश पालन गर्ने मान्छेलाई मात्रै मन्त्रीमा भर्ना गर्ने र उनीहरूले जायज नाजायज जस्तो काम गरेपछि त्यसप्रति आँखा चिम्ने खालको प्रवृत्ति देखियो। संस्था जाओस् भाँडामा, देश जाओस् भाँडामा, कुनै मतलब छैन मलाई। र यस विकृति र विसङ्गति मध्येको पहिलो विकृति के छ भने माओवादी विकृति। नेकपा एमाले त्यो पार्टीले हामीलाई मात्रै होइन देशको राजनीतिलाई गिजोडिदियो। त्यो पार्टीले कस्तो गर्यो भन्दाखेरि त्यो पार्टीमा सम्पूर्ण ग्रिप आफ्नो मात्रै मुठीमा राख्ने, पार्टी आफ्नो मुठीमा राख्ने कोसिस गर्यो। अनि त्यो मुठीमा राख्न नसक्दाखेरि, आफ्नो आदेश पालन गर्ने मान्छे नपाउँदाखेरि उसले त्यो पार्टीलाई पार्टीको रूपमा चलाएन र निजी कम्पनीको रूपमा परिणत गर्न खोज्यो। अनि त्यो आफ्नो स्वार्थको निम्ति उसले क्रान्तिकारी बाटो समात्दा स्वार्थ पुर्याउन सक्दैन थियो। ऊ दक्षिणपन्थी बाटोतर्फ गयो। आफ्नो स्वार्थको रक्षाको निम्ति विदेशीहरूका सामु समर्पण गर्ने नीति अवलम्बन गर्न पुग्यो। राष्ट्रलाई कुठाराघात गर्ने खालका कामहरू गर्न थाल्यो। यो सबैले पार्टीभित्र ठुलो विवाद उत्पन्न गर्यो। देशभित्रै पनि पार्टीले सरकार चलाउँदाखेरि सरकारले जनपक्षीय कसरी बनाउने भन्ने कुरामा ध्यान गएन। योग्य मान्छेलाई मन्त्रीमण्डलमा कसरी सामेल गर्ने त्यसमा ध्यान गएन। आफ्नो आदेश पालन गर्ने मान्छेलाई मात्रै मन्त्रीमा भर्ना गर्ने र उनीहरूले जायज नाजायज जस्तो काम गरेपछि त्यसप्रति आँखा चिम्ने खालको प्रवृत्ति देखियो। त्यसले व्यक्तिलाई नोक्सान मात्रै पुर्याएन, पार्टीलाई नोक्सान पुर्याउन थाल्यो। पार्टीलाई मात्रै नोक्सान पुर्याएन, देशलाई नोक्सान पुर्याउन थाल्यो। पार्टीको प्रतिष्ठामा आँच पुग्न थाल्यो। कम्युनिस्ट आन्दोलन बदनाम हुने स्थिति बन्यो। कम्युनिस्ट पार्टीभित्र गलत प्रवृत्ति हुर्किँदै गइसकेपछि त्यो पार्टीको विघटन हुने, विसर्जनको दिशामा जाने खतरा देखा पर्यो। अझ देशको संविधानमाथि नै कुठाराघात गर्ने खालको स्थिति भइसकेपछि सत्ताको स्वार्थको निम्ति अनि संसदलाई विघटन गर्ने कदम चालिसकेपछि राज्यका सबै निकायलाई आफ्नो मुठीमा राख्ने कोसिस भइसकेपछि सबै तहमा सेटिङ मिलाउने कामहरू हुन थालिसकेपछि आफूसँग असहमत भएका मान्छेलाई पाखा लगाउने मात्रै होइन समाप्त पार्ने प्रयत्नहरू हुन थालिसकेपछि त्यसले निकै ठुलो समस्या खडा गर्यो। योग्य सक्षम मान्छेहरूको महत्त्व रहेन, आदेश पालकहरूको महत्त्व हुन थाल्यो। बा भन्नेहरू तिनीहरूको बिगबिगी हुन थाल्यो, कमरेड भन्नेहरू सबै पाखा लाग्न थाले। यो सबै स्थितिले गर्दाखेरि सिङ्गो पार्टीभित्र चरम असन्तोष पैदा गर्यो, असन्तुष्टि पैदा गर्यो। पार्टीभित्र ठुलो समस्या खडा भयो। पार्टीको नियमित बैठकहरू बस्न छुट्यो। बैठक भनेपछि बहुमतमा पुगिँदैन कि भन्ने डरले गर्दाखेरि बैठकबाट पन्छिने प्रवृत्ति देखियो। बैठकमा कुनै गरी कसै गरी आइहाल्यो भने निर्णय नै नगरेर बैठक समाप्त पार्ने तरिका अवलम्बन गर्न थालियो। बैठक बसेर यदि बहुमतमा बस्ने स्थिति भयो भने बिचैमा बैठकको अन्तै नगरिकन निस्किने प्रवृत्ति देखिन थाल्यो। यो सबैले गर्दाखेरि पार्टी चल्नै नसक्ने अवस्था पुग्यो, पार्टी अघि बढ्दै नसक्ने अवस्थामा पुगिसकेपछि अनि त्यो पार्टीभित्र बस्नै सक्ने अवस्थामा भइसकेपछि र सिँगै संसद नै भङ्ग गरेर पार्टीलाई जबरजस्ती देशलाई चुनावमा होमिन थालेपछि अनि त्यो चुनावको सेटिङ मिलाएर राज्यका निकायलाई दुरुपयोग गरेर मनपरे ढङ्गले चुनावमा धाँधली गरेर एकलौटी रूपमा 2/3 बहुमत, 3/4 बहुमत ल्याएर बङ्गलादेशको मोडेल।
कुन कुन देशको मोडेल अवलम्बन गर्ने हो? सर्वोच्च अदालतबाट जायज चुनाव बहुत ठिक, निर्वाचन आयोगले चुनाव सफल, अन्तर्राष्ट्रिय समुदायलाई पनि विश्वासमा जितेको छ, उताबाट पनि सफल भनेर त्यसपछि यहाँ जनताले सडकमा उत्रिनु पर्ने, विद्रोहमा उत्रिनु पर्ने र यो देश अस्थिरताको भोग्रोमा पर्ने, देशको राजनीति नै बिथोलिने, गिचोलिने र हामीले यत्रो वर्ष लगाएर प्राप्त गरेको लोकतन्त्र समाप्त हुने, सङ्घीयतामाथि प्रहार भएको हुनाले सङ्घीयता समाप्त हुने, धर्मनिरपेक्षतालाई पालन गरेको त्यो पनि समाप्त हुने, समावेशिताको अवलम्बन गरेको त्यो पनि नीति समाप्त हुने, यो सबै जोखिम देखा पर्यो। असल परराष्ट्र नीतिलाई अवलम्बन गर्दै आएको त्यो समाप्त हुने, नेपाल विदेशीहरूको खेल मैदानमा परिणत हुने, विदेशी सेनाहरूको नेपालमा प्रवेश हुने जोखिम देखिने, यो सबै अवस्थाहरू देखा पर्यो। हो, देशलाई जोगाउन, लोकतन्त्र बचाउन, सङ्घीयताको रक्षा गर्न, हामीले संविधानलाई बचाउन सडकमा उत्रिनु पर्यो। हजारौँ हजार लाखौँ जनताहरू सडकमा उत्रिए, सडकमा उतार्ने काममा हामीले भूमिका खेल्यौँ। जब मानिसहरू सडकमा उत्रिए, सबै पार्टीको विश्वास हामीले जित्यौँ, नागरिक समाजको विश्वास हामीले जित्यौँ, बौद्धिक समुदायको विश्वास हामीले जित्यौँ, हामीले मिडियाको विश्वास हामीले जित्यौँ। यो सबै जितिसकेपछि सर्वोच्च अदालतले पनि सही फैसला गर्यो। तर त्यो फैसलालाई पनि अवज्ञा गरेर एकचोटि विघटन भइसकेको प्रतिनिधि सभालाई दोस्रो पटक विघटन गर्ने कदम चाल्यो। दोस्रो पटक विघटन गर्ने क्रममा त्यसपछि अब स्थिति सीमा नाग्न थाल्यो। पहिलोचोटि विघटनपछि हामीले सुधार हुन्छ कि भनेर पनि आशा गर्यौँ। आशा गर्दा गर्दै सर्वोच्च अदालतभित्रका मान्छेलाई प्रभावित पारेर गलत फैसला गरियो। 75 जेठ 3 गते भएको पार्टी एकीकरणको काम अनि 75 जेठ 3 गतेको एकीकरण भइसकेपछि गरिएका यावत पार्टी एकीकरणपछिको पार्टीका गतिविधि, निर्वाचनमा सहभागिता, यी सबै कुराहरूलाई व्यवस्था गरेर अब पार्टी अलग अलग हो, पुरानो ठाउँमा फर्क भन्ने सर्वोच्चको आदेश आयो। त्यो आदेश आइसकेपछि हामी बाध्य भयौँ। पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो 75 को जेठ 3 गते, त्यो फेरि फागुन 23 गतेको 75 फागुन 23 गतेको फैसला पश्चात अब नेकपा एमाले र नेकपा माओवादी केन्द्र भनेर दुई भागमा बाँडिनु पर्यो। त्यो फुटाउने काममा केपी ओलीजीले भूमिका खेल्नुभयो। त्यस पश्चात फेरि एमालेलाई त एकताबद्ध गराइने होला भन्ने हामीले आशा गऱ्यौँ, तर फागुन 28 गते एकलौटी बैठक बसेर केपी ओलीका यसम्यानहरूको मात्रै मान्छेको उपस्थिति गराएर एकलौटी रूपमा संविधान पार्टीको विधान संशोधन गरेर केन्द्रीय कमिटीको सङ्ख्या 241बाट एकैचोटि 1501मा पुर्याएर अनि आफ्ना जम्मै यसम्यानहरूलाई सामेल गरेर अनि पहिले पुराना नेताहरूलाई कामको जिम्मेवारीबाट निकालिदिएर जुन ढङ्गले पार्टीलाई कब्जा गर्न खोजियो र त्यसपछि हामीलाई कारवाही गरेर निकाल्ने प्रयत्नहरू थालियो। कारवाही गरिसकेपछि फेरि अनि तथास्तु आम माफीबाट हामीलाई फेरि आम माफी दिन थालियो। यो सबैले गर्दाखेरि हामीले देख्यौँ यो पार्टी कम्युनिस्ट पार्टी रहेन, यसमा राजा महाराजाका गन्धहरू देखा पर्न थालेका छन्। सामन्तवाद फेरि बिउतिन थालेको छ। कसै कसैले फाँसीवादको उदय भयो भन्न थाले। यो सबै स्थितिले गर्दाखेरि स्वाभिमानी पार्टीका कार्यकर्ताहरू, मार्क्सवाद लेनिनवादबाट प्रशिक्षित भएका क्रान्तिकारी कार्यकर्ताहरू टुलु टुलु हेर्न चाहेनन्। त्यसपछि उनीहरूले हामी नयाँ ढङ्गले जानुपर्छ भन्ने माग गरे। अनि 2077 सालको चैत्र 4 र 5 गते दिनमा यहीँ काठमाडौँमा बृहत कार्यकर्ता भेलाको आयोजना गरियो र बृहत कार्यकर्ता भेलामा 4 देखि 5 हजार कार्यकर्ताहरू देशभरिबाट भेला भए। भेला भएपछि एक स्वरले उनीहरूले आवाज उठाए, अब हामीले विद्रोहको झन्डा उठाउनुपर्छ।
समानान्तर गतिविधि गर्दै अगाडि बढ्नुपर्छ, दबाब सृष्टि गर्नुपर्छ। दबाबले सुध्रिन्छन् भने अन्तिम मौका दिनुपर्छ। त्यही बिचमा फेरि संसदीय दलको बैठक बस्यो। संसदीय दलको बैठकमा पार्टीका नेताहरू गए भाग लिनका लागि। बोल्न खोज्दाखेरि चुप लाग्नुहोस्, बोल्न पाउनु भनेर देखेपछि अपमानित भएर फर्किने अवस्था बन्यो। मान्छेहरू घटना घटिसकेपछि, समय बितिसकेपछि पुराना कुरा बिर्सिँदा रहेछ। त्यसो हुनाले यी सबै कुराको दस्तावेजीकरण चाहिन्छ। यी सबै चिजहरूलाई राम्ररी सम्झिराख्नुपर्छ। घटनाक्रमलाई बिर्स्यौँ भने, त्यसको ठिक विश्लेषण गर्न सकेनौँ भने, अनि त्यसबाट सही निष्कर्षमा पुग्न सकेनौँ भने हामीले फेरि मार खानुपर्छ। एकचोटिको मारले शिक्षा लिएनौँ भने यस्तो ठुलो हामी ठुलो सजाय भोग्नुपर्छ, उठ्नै नसक्ने गरी हामीले सजाय भोग्नुपर्ने हुन्छ। यसरी वास्तवमा भन्ने हो भने यो सबै हुने क्रममा तै पनि कोसिस गरियो। कोसिस गरिसकेपछि सबै भुल भुलैया रहेछ, जम्मै भुल भुलैया रहेछ। कुरा के थियो थाहा छ? जब संविधानको धाराको दुरुपयोग भइसकेपछि संविधानको धारामा टेकेर हामीले अब वैकल्पिक सरकारमा जानुपर्छ भन्दाखेरि सङ्ख्या पुर्याउनु पर्दो रहेछ। बहुमतको सङ्ख्या नभएसम्म अर्को सरकार बन्न सक्दो रहेनछ। बहुमतको सङ्ख्या पुर्याउन काङ्ग्रेसको साथ चाहिने रहेछ। काङ्ग्रेसलाई भन्न गयो, काङ्ग्रेस आँटै छैन। किन त्यो बेलामा शेरबहादुरजी र हाम्रो केपी ओलीजीको निकै ठुलो सम्बन्ध, राम्रो मिठो सम्बन्ध थियो। अनि त्यो भएको हुनाले त्यो सम्बन्ध तोड्नै सक्नु भएको थिएन। अनि हामीले आँट गऱ्यौँ, हामीले भन्न जानु पर्यो, तपाईँ आउनुहोस् अगाडि संविधान जोगाउनका लागि, देशलाई स्थिरताको बाटोमा लिएर जानका लागि। त्यसपछि उहाँलाई सङ्ख्या पुर्याउन सक्छ, तपाईँसँग मान्छे रहन्छन् भनेर पो भन्न थाले। भनेपछि कसैलाई पत्यार भएन कि हामीले एउटा नयाँ पार्टी खोल्न सक्छौँ, हामी एकीकृत समाजवादी पार्टी निर्माण गर्न सक्छौँ। अनि उहाँले भन्नु हाम्रो माधव नेपालजीसँग मान्छे साथ रहन्छन्। त्यो बेलामा हाम्रो देख्दै हुनुहुन्छ विरोध कतिवटा नामै विरोध, एकदम दृढताका साथ उभिएका हाम्रा सांसदहरू, अरू को को हुनुहुन्छ फेरि नाम भनिनबाट चित्त नदुखाउनु होला, देखेको हुनाले मैले भनिहालेँ। यी साथीहरूले पुरै आँट दिनुभयो। सबै हामी चाहिँ भेला भयौँ। भेला भएर लिएर गयौँ हामी चन्द्रागिरीमा। चन्द्रागिरीमा 2 दिनसम्म बसेर छलफल गऱ्यौँ। हामीले त्यो सङ्ख्या पुर्याउनको लागि धेरै हम्मे हम्मे परेको थियो, तर पनि 24 जनाको सङ्ख्या हामीले पुर्याइ छाड्यौँ। हाम्रो सङ्ख्या 24 जना निर्वाचित र समानुपातिक गरिकन प्रतिनिधि सभाका सदस्यहरू 24 जनाको सङ्ख्या राष्ट्रिय सभा समेत गरेर 32 जनाको हाम्रो सङ्ख्या अहिले विद्यमान छ। 32 होइन, यो स्थिति छ, 33 जनाको सङ्ख्या। भनेपछि त्यो सबै अवस्थाभित्र हामीले सांसदहरू जो हाम्रो पक्षमा अरू पनि आउनुहोला भनेको केही आउनु भएन, केही थपिनु भएन। यो सबै स्थितिमा सङ्कटको बेलामा जसले साथ दिए उहाँलाई विशेष धन्यवाद छ। उहाँको साथ र सहयोग प्राप्त गरेर हामीले नयाँ पार्टी खोल्यौँ, त्यो पुरानो पार्टीबाट विद्रोह गऱ्यौँ, विद्रोह गरेर नयाँ क्रान्तिकारी पार्टी बनायौँ। अब यो पार्टी पुरानो पार्टीभन्दा भिन्न हुनुपर्दछ। कम्युनिस्ट आन्दोलनमा देखा परेका रोगहरूबाट मुक्त हुनुपर्दछ र कम्युनिस्ट आन्दोलनमा के के रोग विद्यमान छ त्यसको हामीले डायग्नोसिस गर्नुपर्छ। जसरी डाक्टरले बिमारीको शरीरको जाँच गर्दछ, रोगको पहिचान गर्दछ अनि बल्ल औषधि दिन्छ। अपरेसन गर्नु पर्यो भने अपरेसनको कुरा गर्छ, औषधि खाएर निको हुन्छ भने औषधि खाने उसले सुझाव दिन्छ। हामीले पनि त्यही हिसाबले पार्टी कम्युनिस्ट आन्दोलनमा, नेपालको राजनीतिमा, नेपाली समाजमा तिनटै ठाउँ, कम्युनिस्ट आन्दोलनमा होस्, नेपालको राजनीतिमा होस् या नेपाली समाजमा होस्, यो तिनटै क्षेत्रमा देखा परेका विकृति र विसङ्गतिबाट मुक्त भएको पार्टी हामीले निर्माण गर्नुपर्छ।
पनि पद चाहिँदैन भन्थ्यौँ हामी। अहिले पदको निम्ति मरिहत्ते गर्ने प्रवृत्ति, सासै जाला कि जस्तो, मृत्यु नै होला कि जस्तो खालको स्थिति, हिरिक्क। अनि उनको इच्छा पुरा भएन भने पार्टी नै छोडेर हिँड्ने प्रवृत्ति राति मध्यरातमा। अनि बाहिर अर्को पार्टीमा गइसकेपछि हरिबिजोग, न रुनु न हाँस्नु, न यता न उताको, न हाँस र बोक्राको चाल, यस्तो खालको स्थितिमा पनि पुगेको हामीले देखेका छौँ। त्यसो हुनाले हामीसँग यो पार्टीलाई क्रान्तिकारीकरण गर्नुपर्ने जिम्मेवारी रहेको छ, हामीमा त्यो जिम्मेवारी छ। यस अर्थमा यो व्यक्तिवादी प्रवृत्तिबाट पार्टीलाई मुक्त गर्ने कसरी, मवादी प्रवृत्तिबाट मुक्त गर्ने कसरी, पदको निम्ति मरिहत्ते गर्ने प्रवृत्ति मुक्त गर्ने कसरी, पैसा भनेपछि रियाल काट्ने प्रवृत्ति मुक्त गर्ने कसरी, म कहाँबाट सुरु हुन्छ, मैले के पाएँ, अनि पद पाइसकेपछि पैसाको निम्ति मरिहत्ते गर्ने, म आफ्नो फाइदा, पैसा पद, र पैसा र पद सँगसँगै मोनोपोलाइज गर्ने त्यो संस्थालाई, संस्था जाओस् भाँडमा, देश जाओस् भाँडमा, कुनै मतलब छैन मलाई, मैले यही बेलामा जति मन परी गर्न सकेँ मेरो अब स्वर्गको यात्रा सुरक्षित हुन्छ भनेर ठान्ने प्रवृत्ति हो। यी सबै प्रवृत्तिबाट मुक्त हुनको लागि यो पार्टी क्रान्तिकारी पार्टी भएको हुनाले क्रान्तिकारी दृष्टिकोणको आधारमा अगाडि बढाउनुपर्छ, क्रान्तिकारी चेतना जनतामा जगाउन